3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो। त्यसरी बुझ्नु होला।
प्रमुख प्रशासकीय अधिकृत थ्रेट भयो।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिने भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब मात्रै हो त?
होइन, उहाँसँग मेरो कुरा भइसक्यो, गइदिनु, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज। हस्, अलिकति ब्याक गरिदिनुहोस् प्लिज।
अब ब्याक भइदिनु त अलिकति। ब्याक भइदिनु त।
चाहियो कि
हामी त्यतिकै आएको होइनौँ। 3-3 महिना भयो यहाँले के गरेर बस्नुभयो? तपाईँले तलब नचाहिने एसपी साहब?
चाहिन्छ।
चाहिन्छ भने एक वर्षमा तपाईँ किन अवरोध गर्नुहुन्छ? हामी शान्तिपूर्ण आएका हौँ, कुनै छलफल गर्न आएको होइनौँ। एसपी साहब, तपाईँपट्टि बालबच्चा छ, सबैको बालबच्चा छ, सफाई मजदुर आज विभिन्न चाडपर्व चाहिँ सबै गुमाइसकेको छ।
त्यहाँ छिर्न त
तलब मेयर साहबले भेट्न भएन, हामीले मेयर साहबले भेट्न दिँदैन। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ, के भेट्न नपाउने हो?
ताल चाहिँ हो।
कर्मचारी मजदुर साथीहरूले कुनै पनि
क्यामेरा बचाऊ है, क्यामेरा बचाऊ।
मेयर साहब भेट्न नपाउने।
उताबाट झन् सकिँदैन। एकछिन म उता साइडमा आउँछु ल। ल जानु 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 जानु।
प्लिज मिडिया साथीहरू, प्लिज।
बाहिर हिँड्नु छ।
ए प्रहरी आऊ, मिडिया साथी प्लिज गइदिनुहोस् बाहिर।
यता कभर गरौँ, यता कभर गरौँ, यताबाट। ल ल ल पुग्यो।
हाम्रो प्रहरी आऊ अगाडि।
एकैछिनले एउटा फोटो खिचिहालौँ।
ए प्रहरी
खै म भोगा खोज्छु कि। लाइभ भइरह।
यो छोड्नु त तपाईँ बाहिर जानु न यार।
ए प्रहरी अगाडि आऊ भने यता
उता अरू खिचेर तपाईँले सक्यो भनेर हुन्छ।
उताबाट जानु न।
चाहिए बेला आइज, नचाहिए बेला जानुभयो। के हो यो पारा?
ए प्रहरी अगाडि आऊ, सबै प्रहरी अगाडि।